सडक किनारामा रहेका कालेबुङ जिल्लाको 40 भन्दा अधिक पसलहरू वन विभागले भत्काउने सूचना जारी गरेको छ। कालेबुङ 2 माइलदेखि टिस्टासम्म सडक छेउमा रहेका पसलहरू भत्काउन अघि विभागले पसलेहरूलाई एउटा सूचना दिइसकेको छ। सो सूचना पाए पश्चात आज पसलेहरू वन विभाग कार्यालय पुगेर एउटा ज्ञापन चढाएका छन् भने उक्त टोलीलाई नेतृत्व गरेका तृणमूल नेता सञ्जोग गुप्ताले पसलेहरूमाथि अन्याय भएको बताएका छन्। अर्कोतिर पसलेहरूले पनि आफूहरूले बाध्य भएकै कारण जीविकोपार्जन गर्न पसल खोलेको बताएका छन्।
र विशेष आज हामी हाइवे क्षेत्रको जति पनि लाबरबोटे अनि 2 माइल, कालेबुङ 2 माइल जुन चाहिँ कोभिड सेन्टरको यो बनाएको थियो त्यो गेट, अनि साथै टिस्टा फुलपारीको जति पनि दोकान गरेर खाने व्यवसाय जुन चाहिँ अब गाँस र बाँसको कुरो छ, लाइभलीहुडको कुरो छ, त्यो विषयलाई लिएर चाहिँ हामी आज डिभिजनल फरेस्ट है डेफो अफिस हामी आएको थियौँ कालेबुङमा। आएको चाहिँ हाम्रो उद्देश्य र कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबै दोकानेहरूलाई चाहिँ फरेस्ट डिपार्टमेन्टबाट चाहिँ एज अ बिट बाउ फरेस्ट बिट अफिसरले चाहिँ टासिडिङबाट चाहिँ तपाईँको नोटिस पठाएको रहेछ र एक हप्ताको समय दिएको रहेछ। एक हप्ताभित्रमा तपाईँहरूले यो दोकानहरू खाली गरिदिने या घरहरू छन् घरहरू खाली गरिदिने, नभए हामी गभर्मेन्टको हिसाबमा हामी आफै नै आएर त्यहाँ तोडफोड गर्छ भनेर, मतलब यो भत्काइन्छ, डिसमेन्टल गरिदिन्छ भनेर त्यो नोटिस आएको रहेछ। त्यो नोटिस आएको कारण चाहिँ आज सबै एउटा व्यवसायको होस् या यो लाइभलीहुडको कुरा छ यहाँनिर, एउटा जनताको हिसाब, जनतालाई एउटा भोइस अफ पिपल हुँदै म आज टिएमसी पार्टीको एउटा नेतृत्व भएर एउटा मेरो एउटा गर्ने एउटा कर्तव्य, म एउटा पब्लिक रिप्रेजेन्टेटिभको हिसाबमा र मेरो आँखा अगाडि यदि हाइवेको क्षेत्रमा कुनै पनि यस्तो काण्डहरू हुँदैछ भने मेरो एउटा यो भूमिका बनिन्छ, सबैलाई लिएर चाहिँ एउटा यसको जिज्ञासा गर्ने, जान्नका लागि के कारणले हुँदैछ भन्ने कुरो। र त्यसैले गर्दाखेरि आज हामीले डेपुटेसन दियौँ। डेपुटेसन दिएर आज डेफु थिएन रहेछ, डेफु कलकत्ता छुट्टी गएको रहेछ र ए डेफुसँग पनि मेरो बात भयो फोनमा। ए डेफुसँग बात भएर ए डेफुले पनि भोलिको समय दिएको छ, भोलि भेट्ने भनेर। त्यसले गर्दाखेरि आज हामीले डेपुटेसन चढाइसकेको छौँ र हाम्रो तर्फबाट। र हामीले चाहिँ भन्न चाहेको चाहिँ त्यसै पनि हाइवे क्षेत्रमा यो 4 तारिकको जुन चाहिँ डिजास्टर भयो त्यसले गर्दा बिहाल भएको छ। हाइवे क्षेत्र जति पनि छ बिहाल भएको छ। बिहाल भएकोले गर्दा जति पनि अब त्यो नबगाएको र बाँचेको जुन जग्गाहरू छ, जग्गाहरूमा आज होइन भोलि होइन एउटा पोजिसनको हिसाबमा पनि उनीहरूले केही वर्ष अगाडिदेखि नै, 10 वर्ष 15 वर्ष अगाडिदेखि नै त्यो जग्गालाई चाहिँ उनीहरूले चाहिँ एउटा आफ्नो जीविका अर्चना गर्ने, एउटा आफ्नो जीविका चलाउने एउटा जग्गा बनाएर एउटा व्यवसाय दोकान, कसैले होटेल चलाएर आफ्नो लाइभलीहुडको कुरा अब एउटा आफ्नो फ्यामिली संसार चलाइरहेको थियो। अन्त त्यसले गर्दाखेरि अब कानुन भन्ने कुरो सबैलाई लागिन्छ र कतिवटा कुरो म इलिगल जग्गाहरू हाइवेमा पनि छ, यदि देखाउनु पऱ्यो भने एज अ म फरेस्टको स्टाफहरूलाई र सबैलाई लगेर पनि म त्यो इलिगल जग्गाहरू पनि देखाउन सक्छु। त्यो जग्गातिर चाहिँ अनदेखा गरिरहेको छ फेरि फरेस्टले। र जहिले पनि यो नोटिस आउने काम चाहिँ लाबरबोटे क्षेत्र, 2 माइल क्षेत्र अनि टिस्टा क्षेत्रलाई मात्रै किन भन्ने मेरो प्रश्न। र नबोलेको कारणले हो कि या हामी सडकमा नउत्रेको कारणले हो कि या यसको विरोधाभास नगरेको कारणले हो कि, हामी यो जान्न चाहन्छौँ। हामीले यो कुरो जानेको पनि छैनौँ र यो नबोलेको कारणले हो र हामीले एउटा जुडिसियल म्याटरमा पनि गएर यो काम नगरेको हो कि भन्ने कुरो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी चाँडैभन्दा चाँडै भोलि नै एडिएफसँग पनि हामी बस्नेछौँ र यो कारण बुझ्नेछौँ। यो कारण बुझ्नका लागि के कारणले हो, कसो हो बुझ्नु त पर्यो, जरुरी छ। नोटिस किन के कारणले आयो भनेर यस्तो नोटिस यदि फ्याँक्ने हो भने म पनि नाम दिन्छु। यो हाइवेभरि नै धेरै इलिगली छ यदि नाम दिनु पऱ्यो भने। तर हामी कसैको जीवनमा, कसैको एउटा लाइभलीहुडमा यदि गरेर खाँदैछ है, त्यही व्यवसायबाट आफ्नो फ्यामिली एउटा बालबच्चाहरू पढाइरहेको छ भने हामी त्यो कुरोमा इन्टरफेयर गर्दैन, हामी अझै सहयोग गर्ने काम गर्छौँ। तर आज यदि भोलिको दिनमा चाहिँ कुनै पनि त्यस्तो हुन्छ भने हामीले पनि एउटा पार्टीको तर्फबाट हुन्छ कि या हामीले इन्डिभिजुअल व्यक्तिको हिसाबमा पनि हुन्छ, हामीले त्यो कुरोमा हामी एउटा सिरियस लिएर हामी सडकमा उत्रिन तयारी छौँ। किनभने अब अहिलेको हाइवेको चारैपट्टि दोकान बाटो बन्द भएकोले गर्दा नाकाबन्दी जस्तो भइरहेको छ है, कसरी खुवाउँ के गरौँ भन्ने भइरहेको छ। इकोनोमी पनि डमाडोल भइरहेको छ। बाटो जहीँ भत्किएकोले गर्दा, धसेकोले गर्दाखेरि दोकानपाटहरू पनि चलेको छैन है। व्यवसायमा पनि एउटा धक्का परिरहेको छ बाटोको कारणले गर्दा। त्यही माथि पनि यसो 15-20 वर्ष बसिआएको जुन चाहिँ फ्यामिलीहरूलाई पनि यसो नोटिफिकेसन आउँदाखेरि चाहिँ कतै न कतै मलाई अब त्यो अलिकति मतलब डिपार्टमेन्टले पनि अलिकति हेलचेक्राइ गरेको जस्तो पनि लाग्यो। र यही विषय लिएर अब भोलि अझै म चाँडै बस्नेछु, यसलाई फाइन्ड आउट गर्नेछु र यी परिवारहरूलाई पनि म न्याय दिलाउने मेरोबाट मेरो कोसिस खण्डमा उहाँहरूलाई परेको खण्डमा पोलिटिकली हुन्छ या नन पोलिटिकली हुन्छ, हामीले कसरी नै सडकमा उत्रिनु पनि हामी उहाँहरूको लागि सदा नै हामी साथ दिनेछौँ। हामी सधैँ उहाँहरूको साथमा रहनेछौँ र हामी सडकमा उत्रिनु पऱ्यो भने हामी उत्रिनेछौँ।
कतिवटा दोकान जस्तो छ त्यहाँ टोटल?
यहाँनिर मोटामोटी 40-45वटा दोकानहरू छ र है कसैको अब मतलब मसिनो दोकानहरू छ, डेढा टाइपको कुनै पनि एउटा त्यो पर्मानेन्ट एउटा मतलब लङ टर्मको हिसाबमा एउटा त्यो मतलब आरसिसीहरूको छैन, आरसिसी गरेको छैन। कसैले बाँसको, कसैले इग्राको, कसैले छानाको त्यो बनाएको छ। त्यो यसलाई त्यसलाई लङ टर्म भनिँदैन, सर्ट टर्मको एउटा उनीहरूको एउटा दोकान छ। त्यो दोकान पनि यदि हाम्रो फरेस्टमा यस्तो छ नि, फरेस्टमा के छ भने फरेस्ट एरियामा बसेर यदि रुख काट्यो भने पो त्यो त इलिगली हो, जङ्गल मास्दैछ भन्ने कुरो। र त्यो रुखमा जङ्गलमा भएको हरेक प्रकृतिको नियम अनुसार जति चरा चुरुङ्गी के के छ त्यो पनि मास्दैछ भने त्यो एउटा अर्कै कुरो। तर फरेस्ट एरियामा यदि रोडको छेउमा बसेर उहाँहरूले अझै बिरुवा रोप्ने काम गर्दैछ फरेस्टमा बसेर र फरेस्टलाई हेरचाह गर्ने काम गर्दैछ, कसै आएर पनि रुख काट्दैछ भने यदि रुख नकाटिदिनुहोस्, यो हाम्रो जङ्गललाई मास्नु हुँदैन, हामीले बचाउनुपर्छ भनेर उनीहरूले जङ्गललाई चाहिँ एउटा चौकीदारको रूपमा चाहिँ उनीहरूले काम गर्दैछ भने र त्यो जङ्गलको छेउको एउटा जग्गा लिएर चाहिँ उसको परिवार जीविका चलाउनु छ भने त अझै सरकारले त्यसमा त एउटा कोअपरेट गर्ने कुरो आउँछ। त्यसमा चाहिँ मेरो प्रश्न यहाँ छ, किनभने हरेक फरेस्ट भिलेजरमा हरेक फरेस्ट एरियातिर फरेस्टले फरेस्ट भिलेजरलाई के गर्छ, फरेस्ट मास्नु नदिएकोले गर्दा फरेस्टलाई एउटा सुन्दरी फरेस्ट बनाएर फरेस्टलाई हेरचाह गर्नेहरूलाई फरेस्टबाट नै ग्यासको चुल्हाहरू बाँड्ने गर्छ, त्यहाँको घरहरू बाँड्ने गर्छ, फरेस्टले नै त्यो सहुलियत दिने गर्छ भने चाहिँ उहाँहरूले पनि फरेस्ट भिलेजर यदि नभए तापनि उहाँहरूले एउटा फरेस्टको छेउ नजिक सडक छेउको के अरे जग्गा ओगटेर चाहिँ यदि उनीहरूले जीविका चलाउनु छ भने उनीहरूले फरेस्टलाई पनि त्यति नै उनीहरूले चाहिँ ध्यानमा राखेर चाहिँ एउटा सरसफाइदेखि लिएर त्यहाँको हरेक रेखदेख गर्दैछ भन्ने कुरो उहाँको त्यो पनि उहाँहरूको पनि एउटा दायित्व बनिन्छ कि यस उनीहरूले एउटा रेखदेख गर्दैछ, रुख काट्नु दिएको छैन, हाँगा बिगा काट्नु दिएको छैन भनेर। यो छ मेरो फरेस्टलाई पनि एउटा सुझाउ छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसको भोलि डिस्कसन चाहिँ हुनेवाला छ।
हाम्रो टिस्टा क्षेत्रमा अब दोकान थियो, अब एउटा सानो एउटा प्लास्टिक लगाएर दोकान गरेर हामीले खाँदैछौँ। म त एउटा राँडीखुरी मान्छे, अब एकदमै गरेरै खानै नसक्ने खालको मान्छे छ, गरिब हो, एकदम पैसा रुपियाँ भएको मान्छे पनि होइन। एउटा सानो दोकान लगाएर पारीबाट चुइँ चुइँ भारी बोकेर आएर एउटा दोकान लगाएर खाँदैछु। त्यही पनि फरेस्टले आएर एउटा नोटिस टालिदिएको छ। त्यो नोटिसमा पनि म थिइनँ, बिमार भएर मैले अहिले 4-5 महिना भयो दोकान बन्द गरेको, तर अब चाहिँ म गरेर खान्छु भनेर आउँदाखेरि चाहिँ दोकानमा नोटिस लगाइराखेको रहेछ। दिनदिन 7 दिनमा चाहिँ भत्काउनु भनेर भन्नुभएको रहेछ होइन। तर त्यसको रिप्लाईमा चाहिँ आज यहाँ हामी आउनु भएको छ सबैजना हाम्रो मिलेर, सबै लाबरबोटी दुई मेल भएर हामी सबैजना भएर आउँछ। कुछ हामीलाई केही गराइदिन्छ कि केही दिन्छ कि भनेर हामी आएको छौँ। हामी कहाँ चाहिँ जानु, हामीलाई गरेर खाने छैन। हामीलाई खोला जाउँ भने कोइरी छैन हाम्रो, दाउरा काटौँ भने फरेस्टले मारिहाल्छ। त्यसो त अहिले हामीले बिरुवा बिउन रोप्ने बेला भइरहेछ, त्यसो त टिस्टामा त्यस्तो खतिर भइरहेछ, पड्केर जतासुकै त्यस्तो भइरहेछ। हामीले त बारबिर गरेर त्यहाँ रोपराम पनि गर्नुपर्छ हामीले। त्यसो त हामीले दाउरा बेचेर पनि खानु सकिँदैन अहिले, दाउरा किन्ने अवस्था पनि छैन अहिले कसैलाई, सबैमा ग्यासको चुल्हा छ। तर हामी गरेर खानु कहाँ जानु? अन्त एउटा सानो झोपडी लगाएर बाटोमा हामीलाई पनि रहर छैन कसैको जुठो भाँडा मोल्नु गरेको, तर करले गरेर मात्रै आएको। हाम्रोमा बुढा छैन, साथमा छैन, मेरो त झन् बुढा मरेको 5 वर्ष भइसक्यो, एक गरेर खाँदैछु। तपाईँको कुनै यहाँ न एकदम बिल्डिङ भएको मान्छेहरू छैन, सानो सानो झुप्री घर भएको मान्छेहरू मात्रै छ यहाँ, एकदम बिल्डिङ भएको मान्छे आएको छैन गरेर खानुको लागि। एउटा दुःखले मात्रै गरेर हाइवेमा आएर गरेर खाँदैछ। यसो अलि एकदमै हुन्छ कि कामदामी हुन्छ कि भनेर आएको, त्यही पनि अहिले गाडी न घोडा त्यसै केही पनि छैन। हामी त घरमा अहिले हात बाँधेर बसिरहेछ, सोचाइमा बसिरहेछ के गरेर खानुपर्ने। अब एउटा भएको दोकान पनि सबै अब नोटिस लगाएर राखिदिएको छ। हामी के चाहिँ गरेर खानु, कहाँ जानु, अब हामी के गर्नु? अब हामी गरेर हामी खानुपर्छ, एउटा न एउटा हामीलाई त दिनु पर्यो। र पनि फरेस्टले आएर रात दिन टर्चर, हामीलाई रात दिन टर्चर। यो के हामी के मान्छे होइन? के हामी भिख मागेर खानु जानु? अब हामी टिस्टा छोडेर हामी भिख मागेर खानु जानु? अब हामी मधेस जानु अब भिख माग्दै खानुको लागि? आफ्नै जग्गामा आफूले गरेर खानु पाएन हामी कहाँ जानु? अब बाहिर जानु हामी?
हामी त सुकुम्बासी होइन नि, हामी जन्मेकै टिस्टा, हुर्केकै टिस्टा, बिहा गरेकै टिस्टा, त्यहाँदेखि हामी कहाँ जानु? हामीलाई पनि दिनुहोस् संसार, हामीलाई देखाउनुहोस् हामी कहाँ गरेर खानुपर्छ भनेर हामीलाई पनि दिनुहोस्। हामी पनि गरेर खानु त सक्छौँ होला जतै भए पनि गएर, तर हाम्रो त्यो जग्गाबाट चाहिँ हामीलाई पनि नउठाइदिनुहोस्, हामी गरेर खान्छौँ, यति भन्नु छ मलाई।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।